नमस्कार। सदाझैँ विभिन्न खबर र समाचारसहित आज पनि कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यति बेला हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। दमकका अधिकृतको मृत्यु, वार्ड अध्यक्षसहित 5 जना गम्भीर। सरकारको नीति तथा कार्यक्रम शिक्षा ऐन पारित गरिने, विद्यालयका पाठ्यक्रमहरूमा एकरूपता। पुलमुनि पिसाब गरेको न्युमा गाली गर्दा लक्ष्मीपुर खानेपानीको नेतृत्व चयन। सञ्चार सेवामा अत्याधुनिक प्रयोगशाला। केक कुकी तयारी खानाले अल्पायुमै मृत्युको जोखिम। अब समाचार विस्तारमा। उदयपुरको कटारीमा भएको सवारी दुर्घटनामा परी दमक नगरपालिकाका कानुन अधिकृतको मृत्यु भएको छ। चितवनबाट झापाको दमकतर्फ आउँदै गरेको स्कर्पियो गाडी दुर्घटना हुँदा दमक नगरपालिकाका कानुन अधिकृत 55 वर्षीय माधव बस्नेतको मृत्यु भएको हो। सोही दुर्घटनामा परी जनप्रतिनिधिसहित 6 जना घाइते भएका छन्। मे 1 च 3040 नम्बरको स्कर्पियो अनियन्त्रित भई सडक किनाराको फलामको ट्रस्ट बेरियरमा ठोकिएर दुर्घटनामा परी दमक वार्ड नम्बर 10 का अध्यक्ष राजेन्द्र भण्डारी, 6 का वार्ड सदस्य कमल श्रेष्ठ, नगरपालिकाका सवारी चालक 38 वर्षीय देवेन्द्र तामाङ, दमक 1 निवासी 45 वर्षीय ज्ञानेन्द्र गौतम, 2 का 38 वर्षीय नवीन खतिवडा र गौरादह नगरपालिका 1 का 54 वर्षीय भुवन दाहाल घाइते भएका छन्। उनीहरूको प्रादेशिक अस्पताल कटारी उदयपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरू भ्रमणका लागि चितवन गएको बताइएको छ। विभिन्न 8 देशमा गरिएका अनुसन्धानहरूको विश्लेषण गर्दा व्यापक मात्रामा केक, कुकी तयारी अवस्थाका खाद्य पदार्थ वा त्यस्तै प्रकारका खानेकुराहरू खाँदा अल्पायुमै हुने मृत्युको जोखिम बढ्ने सम्भावना देखिएको छ। Colombia, Chile, Mexico, Brazil, Australia, Canada, UK र अमेरिकाबाट अति प्रशोधित खानेकुरा अल्ट्रा प्रोसेस्ड फुड UPF सँग सम्बन्धित डेटा सङ्कलन गरेर ब्राजिलस्थित ओजाल्डो क्रुज फाउन्डेसन अर्थात् फियोक्रुजका डाक्टर एडवार्डो निल्सनको टिमले विश्लेषण गरेको थियो। उक्त अध्ययनको नतिजा भर्खरै अमेरिकन जर्नल अफ प्रिभेन्टिभ मेडिसिनमा प्रकाशित भएको छ। त्यसमा विज्ञहरूले युपिएफको खपत गर्ने कम गर्ने उद्देश्यका साथमा सरकारवालालाई पोषण सम्बन्धी मापदण्ड तयार गर्न आह्वान गरेका छन्। ब्राजिलको वयस्क जनसङ्ख्यामध्ये आधाको तौल हुनुपर्ने भन्दा बढी छ। विश्व स्वास्थ्य सङ्गठनको सन् 2022 को तथ्याङ्क अनुसार त्यहाँ 4 मध्ये 1 जनामा चिकित्सकीय रूपमै मोटोपनको अवस्था रहेको छ। फियोक्रुजले उक्त देशको स्वास्थ्य मन्त्रालयलाई बढ्दो स्वास्थ्य चुनौतीको सामना गर्नका लागि सहयोग गर्न उक्त तथ्याङ्कको नेतृत्व गरेको हो। कोलम्बिया जस्ता युपिएफ कम खपत गर्ने देशका तुलनामा यस्ता खानेकुरा अधिक प्रयोग गर्ने देशहरूमा अल्पायुमै हुने मृत्यु 4 दशकदेखि 14% सम्म बढिरहेको देखिन्छ। त्यसरी युपिएफ धेरै खपत गर्ने देशहरूमा युके र अमेरिका अगाडि देखिएका छन्। यो ती अनुसन्धानकर्ताहरूको म्याथमेटिकल मोडलका आधारमा निस्किएको नतिजा हो।
उनीहरूले गरेको विश्लेषण अनुसार युकेमा वयस्कहरूको पोषणको मात्र 53% युपिएफको हिस्सा हुने गरेको छ। त्यो भनेको अमेरिका पछिको दोस्रो अधिक मात्रा हो। ती अनुसन्धानकर्ताहरूको विश्लेषण अनुसार सन् 2018-19 मा युकेमा भएका झन्डै 17,781 वटा अल्पायुका मृत्युको सम्बन्ध युपिएफसँग हुन सक्ने देखिएको छ। लन्डनको किङ्स युनिभर्सिटी स्थित पोषण विज्ञान विभागकी रिसर्च फेलो डाक्टर मेगन रोसी भन्छिन्, तथ्याङ्कहरू दरिलै खालका छन्। मृत्युदरको जोखिममा युपिएफको सम्बन्ध मेरा लागि धेरै जोखिममा। यसलाई फेरि सुन्नुहोस्। मृत्युदरको जोखिममा युपिएफसँगको सम्बन्ध मेरा लागि धेरै अचम्मको कुरा होइन। हामीलाई लामो समयदेखि के थाहा छ भने फाइटोकेमिकल र फाइबर समावेश भएका खानेकुराहरूले हाम्रो कोषहरूलाई अक्सिडाइजेसन र सुजनबाट जोगाउँछन्। ती खानाहरू अत्याधिक र रोगविरुद्ध लड्न सुरक्षा दिने खालका हुन्छन् अनि यदि हामीले त्यस्ता खानाको मात्रा घटायौँ भने त्यस्तो सुरक्षा गुमाउँछौँ, उनले भनिन्। उनी त्यसको नकारात्मक असर दुई गुणा हुने बताउँछिन्। यदि तपाईँले धेरै युपिएफ मात्र खपत गर्नुभयो भने तपाईँको फलफुल र सागसब्जीमा जस्तो एन्टिअक्सिडेन्ट प्राप्त गर्नुहुन्न। उनका अनुसार यस्ता खानेकुरालाई धेरै स्वादिष्ट बनाइएको हुने र त्यसले धेरै बेरसम्म अघाउने नबनाउने भएकाले पनि मानिसहरूको थप खाना खाने गर्छन्। वैज्ञानिकहरू युपिएफ हाम्रो स्वास्थ्यका लागि हानिकारक छ भन्ने खालका तथ्यहरू आइरहेकोमा भन्नका लागि वैज्ञानिकहरू युपिएफ हाम्रो स्वास्थ्यका लागि हानिकारक छ भन्ने खालका तथ्यहरू आइरहेकोमा सहमत भए पनि त्यसले खराब नै असर गर्छ भन्नका लागि 100% सुनिश्चित हुन सकिरहेका छैनन्। खराब स्वास्थ्यका कारण युपिएफ जिम्मेवार रहेको कयौं अध्ययनहरूले देखाएका भए पनि एउटाले अर्कोलाई प्रभावित गर्छ भन्ने प्रष्ट प्रमाण नभएकाले त्यसलाई धेरै अझ पनि अपूर्ण मानिएको छ, प्रमाणित भएको छैन। यद्यपि अध्ययनकर्ताहरूले विभिन्न स्वास्थ्य अवस्था र युपिएफ बीच लगातार सम्बन्ध रहेको पत्ता लगाएका छन्। ब्रिटिस मेडिकल जर्नलमा गत वर्ष प्रकाशित एउटा शोधपत्रको अनुसन्धानका क्रममा 1 करोड युपिएफ सेवनकर्ताहरूमाथि अनुसन्धान गरिएको थियो। त्यसमा उल्लेख भएअनुसार अध्ययनकर्ताहरूले मानिसहरूको मृत्युको उच्च जोखिममा निम्त्याउने कारणहरूमा मुटुसँग सम्बन्धित बिरामी, मोटोपन, टाइप र मधुमेह, एङ्जाइटी र डिप्रेसन जस्ता कुरा भएको औँल्याएका थिए। यद्यपि त्यो अध्ययनमा समेत प्रशोधित खानेकुरा रोगको कारण हो वा त्यसमा प्रयोग भएका कारण उच्च मात्रामा चिल्लो पदार्थ, चिनी र नुनको अतिसेवन रोगको कारण हो भन्ने कुरा पत्ता लगाउन सकेको पाइएको थिएन। यी तत्त्वहरू तौल बढाउन र केही क्यान्सरका कारकका रूपमा चिनिएका छन्। कयौं पोषणविदहरूले डाक्टर निल्सनको अध्ययनको सीमितताबारे प्रश्न उठाएका छन्। युनिभर्सिटी अफ केम्ब्रिजस्थित एमआरसी बायोस्टैटिस्टिक्स यसलाई फेरि सुन्नुहोस्। युनिभर्सिटी अफ केम्ब्रिज स्थित एमआरसी बायोस्टैटिस्टिक्समा कार्यरत विज्ञ स्टिभ बर्जेस उक्त अध्ययन अवलोकनमा आधारित रहेको र त्यसले कारणलाई प्रमाणित गर्न नसकेको बताउँछन्। यस प्रकारको अनुसन्धानले अति प्रशोधित खानाको उपभोग हानिकारक छ भन्ने प्रमाणित गर्न सक्दैन, तर त्यसको खपतलाई खराब स्वास्थ्य परिणामसँग जोड्न सकिने प्रमाणहरू चाहिँ दिन्छ, उनले भने। के चाहिँ सम्भव छ भने वास्तविक जोखिमका कारण अति प्रशोधित खानाहरू होइनन्, तर त्यससँग सम्बन्धित उपयुक्त शारीरिक कसरतहरू हुन सक्छन् र अति प्रशोधित खानेकुराहरू चाहिँ भूमिकाविहीन तत्बराबर हुन सक्छन्। तर जब हामी यी सम्बन्धहरू धेरै देशहरू र संस्कृतिहरूमा दोहोरिएको देख्न सक्छौँ। त्यसैले कति अति प्रशोधित खानेकुराहरू त्यस्ता भूमिकाविहीन तत्त्व बढी नै पो हुन सक्छन् कि भन्ने शङ्का उत्पन्न हुन्छ। हामीसँग अन्य खबरहरू बाँकी नै रहेका छन्। हामीलाई छोडेर अन्त कतै नजानुहोला। अति प्रशोधित खानेकुराहरू कसरी चिन्ने? विगत 50 वर्षमा खानेकुराको उत्पादन नाटकीय रूपमा परिवर्तन भएको छ। युपिएफलाई कति पटक औद्योगिक प्रशोधनबाट त्यो खानेकुरा गुज्रिएको छ र त्यसमा कति प्रकारका तत्त्वहरू मिसाइएको छ भन्ने आधारमा परिभाषित गर्न सकिन्छ। प्राय राम्ररी पढ्न नसकिने गरी त्यस्ता खानेकुराका प्याकेटमा मिश्रण गरिएका तत्त्वहरूबारे लेखिएको हुन्छ। अधिकांश यस्ता खानेकुरामा उच्च मात्रामा चिल्लो पदार्थ, चिनी वा नुन प्रयोग गरिएको हुन्छ र ती खानेकुरालाई फास्ट फुड भनेर चिनिन्छ। मानिसहरूले कम उपभोग गर्ने खानेकुरामा फलफुल र सागसब्जी जस्ता कुराहरू पर्छन्, तर ती खानेकुराहरू प्रशोधित होइनन्। प्रशोधित खानेकुराहरूलाई स्वादिलो, दीर्घकालसम्म टिक्ने बनाउनका लागि अधिक मात्रामा नुन, तेल र चिनी प्रयोग गर्न सकिन्छ भने कतिपयलाई अमिल्याएर बनाउन पनि सकिन्छ। अति प्रशोधित खानेकुराहरूका उदाहरणहरूमा आइसक्रिम, प्रशोधित मासु, चिप्स, व्यापक रूपमा उत्पादन गरिने पाउरोटी, ब्रेकफास्टका बेला खान मिल्ने खालका सिरियल्स, बिस्किट्स प्रशोधित पेय पदार्थमा पर्छन्। हामी यस्ता खानेकुराहरू किन खान्छौँ भन्ने धेरै सम्मिश्रणहरू यसरी बनाएका हुन्छन् ती कि चाख्ने बित्तिकै खाउँ खाउँ लाग्ने स्वादिष्ट हुन्छन्। यस्ता प्रकारका सामग्रीहरू सस्तो र सहज हुन्छन् भने विशेष गरी बालबालिकालाई लक्षित गरी यी खानेकुराको व्यापक विज्ञापन गरिएको हुन्छ। डाक्टर जोशीका अनुसार यस्तो हुनुको एउटा कारण के पनि हो भने अति प्रशोधित खानेकुराहरू खाने मानिसहरूमा अधिक मात्रामा अस्वस्थकर बानीहरू पनि बसेको हुन्छ। यस्ता बानीहरूमा धुम्रपान र मद्यपान गर्ने तथा कसरत वा शारीरिक श्रम गर्ने आदि पर्छन्। यी हुन् चिन्ता गर्नुपर्ने विषय। तपाईँले चिन्न नसक्ने प्रकारका तत्त्वहरू। प्याकेटमा 5 भन्दा बढी तत्त्वहरूको सूची दिनु। खानामा मिसाइएको कुनै तत्त्व जसलाई तपाईँकी हजुरआमाले खानका लागि पहिचान गर्नुहुन्थ्यो। केही निश्चित पदार्थले खानेकुरा अति प्रशोधित हुन सक्ने सङ्केत गर्छन्। तरल पदार्थलाई बाक्लो बनाउने मोडिफाइड स्टार्च अर्थात् स्वरूप फेरिएको मोड जस्ता पदार्थ, गमहरू, ज्यान्थन गम, ग्वार गम, इमल्सिफायर जस्तै सोया लेसिथिन र क्यारगिनन, चिनीको विकल्पमा प्रयोग गरिने गुलियो बनाउने तत्त्वहरू जस्तै एस्पार्टेम र स्टिभिया।
बोटबिरुवामा नबन्ने कृत्रिम खाद्य रङहरू, कृत्रिम स्वाद बनाउने सामग्रीहरू जुन तपाईले न आफ्नो भान्सामा देख्नुहुन्छ न सुपरमार्केटमा किन्न पाउनुहुन्छ। बीबीसी। दर्शक महानुभावहरू, आज कार्यक्रम ताजा खबर अपडेट तपाईलाई कस्तो लागिरहेको छ? हामीसँग अझै पनि खबर बाँकी रहेका छन्। यो काठमाडौँको समाचार रहेको छ। पुलमुनि पिसाब गरेको न्युमा गाली गर्दा काठमाडौँको परोपकार पुलमुनि धारिलो हात हतियार प्रयोग गरी हत्या गरेको अभियोगमा एकजनालाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रहरी उपरीक्षक अङ्गुर जीसीले सिन्धुपाल्चोकको चौतारा साँगा चोक गढी 7 घर भई हाल काठमाडौँ महानगरपालिका 5 डल्लु बस्ने 32 वर्षीय आशिष श्रेष्ठलाई प्रहरीले पक्राउ गरिएको जानकारी दिए। यही वैशाख 16 गते धारिलो हतियार प्रहारबाट घाइते अवस्थामा फेला परेका काभ्रेपलाञ्चोकका भोम्लु घाइत गाउँपालिका 10 का अन्दाजी 42-43 वर्षका माइला भन्ने विक्रम तामाङको मृत्यु भएको घटनाको हत्याको अभियोगमा निजलाई पक्राउ गरिएको उनले बताए। घाइते अवस्थामा भेटिएका तामाङलाई उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर लगिएकोमा सोही दिन मृत्यु भएको थियो। अनुसन्धानका क्रममा निज श्रेष्ठले घटना घटाएको खुल्न आएकोले पक्राउ गरिएको प्रहरीले जनाएको छ। श्रेष्ठका साथबाट घटनामा प्रयोग भएको चक्कु, सामसुङको मोबाइल एक थान तथा घटना हुँदा प्रयोग गरिएको झोला, सर्ट, प्यान्ट, जुत्ता, कपडाको मास्क बरामद गरिएको प्रहरी उपरीक्षक जीसीले जानकारी दिए। उनीहरू सामान्य काम गर्ने व्यक्तिहरू हुन्। गाली गलौज गरेको न्युमा लिएर उनीहरूबीच झडप भएको पनि प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनीहरू त्यही क्षेत्रमा बस्दै आएका थिए। पक्राउ परेका युवकले पिसाब गर्दा गाली गरेका कारण हत्या गरेको बयान दिएका छन्। पुलमुनि पिसाब गर्दा गाली गरिरहन्थ्यो, त्यस दिन भेटेर हानिदिएँ, हानेर म भागेँ, उनले प्रहरीलाई बयानमा भनेका छन्। निजलाई ज्यान सम्बन्धी कसुरमा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय वृत्त जनसेवा पठाइएको उनले बताए। त्यसै गरी अर्को समाचार रहेको छ, लक्ष्मीपुर खानेपानीको नेतृत्व चयन। लक्ष्मीपुर खानेपानी सरसफाई उपभोक्ता समितिको अध्यक्षमा नेत्र नेपाल निर्वाचित भएका छन्। अध्यक्ष पदका प्रत्याशी उम्मेद्वार मोहन लुटेललाई पछि पार्दै अध्यक्षमा निर्वाचित भएका हुन्। नेपालले 626 प्राप्त गर्दा लुइटेलले 283 मत प्राप्त गरे। अध्यक्षमा निर्वाचित नेपाल संयुक्त समावेशी समूहतर्फका उम्मेद्वार बनेका थिए। त्यस्तै उपाध्यक्षमा छविलाल खतिवडा 622 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। उनले सुरज शर्मा भण्डारीलाई पराजित गरेका छन्। सचिव पदमा बुद्धिसागर कटेल 512 मत, कोषाध्यक्षमा टेकबहादुर बस्नेत 414 मत प्राप्त गर्दै निर्वाचित बने। महिला सदस्य पदमा संयुक्त समावेशी समूहकै गीता कार्की डाँगी 481, तारादेवी धमला 443, रत्ना खड्का 398 मत प्राप्त गरी निर्वाचित भएका छन्। खुला सदस्यतर्फ चितबहादुर बस्नेतले 467 र गुन्जबहादुर बुढाथोकीले 386 मत प्राप्त गरेर विजयी भएका छन्। 1178 मतदातामध्ये निर्वाचनमा कुल 941 मत खसेको थियो भने जसमा 11 मत बदर भएको निर्वाचन अधिकृत रूपक दाहालले जानकारी दिए। अर्जुनधारामा केही वडा र कन्काई नगरपालिकाका केही वडामा यो खानेपानी संस्थाले सेवा पुर्याउँदै आएको छ। आज कार्यक्रमको अन्तिम खबर रहेको छ। शिक्षा ऐन विपरीत विद्यालय शिक्षा ऐन पारित गरिने, विद्यालय पाठ्यक्रममा एकरूपता, सरकारले नीति र कार्यक्रम सार्वजनिक गर्ने र शिक्षामा राजनीति गर्नेलाई कडा कारवाही गरिनुपर्ने।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सङ्घीय संसदका दुवै सदनमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 82-83 का लागि प्रस्तुत नीति तथा कार्यक्रम संविधान संशोधन प्रक्रिया अगाडि बढाउनेदेखि संस्थागत सामुदायिक विद्यालयको पाठ्यक्रममा एकत्रित ल्याइने, शिक्षक किताबखानाको काम क्रमशः प्रदेश सरकारलाई हस्तान्तरण गर्ने, विश्वविद्यालय अनुदान प्रणालीमा सुधार गर्ने, स्पोर्ट स्कुल तथा खेलाडी प्रोत्साहन कार्यक्रम लागू गर्ने लगायतलाई समेटिएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई यसै अधिवेशनबाट पारित गरिने भएको छ। 2084 भित्र सबै बालबालिकाको आधारभूत शिक्षा पाउने व्यवस्था गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा बलियो गरिने नीति तथा कार्यक्रमहरू उल्लेख छ। नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दा राष्ट्रपतिले 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर उपचार सेवा निशुल्क हुने व्यवस्था मिलाइने बताए। सरकारले महिलाहरूमा हुने पाठेघरको क्यान्सर विरुद्धको HPV खोपलाई नियमित खोप कार्यक्रमका रूपमा समावेश भएको बताएका छन्। दुर्गम क्षेत्रमा गर्भवती तथा सुत्केरी महिलाका लागि थप प्रभावकारी कार्यक्रम बनाउने भएको छ। ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउने नीति तथा कार्यक्रम उल्लेख गरेको छ। दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाका लागि थप प्रभावकारी कार्यक्रम बनाइनेछ। त्यस्तै ज्येष्ठ नागरिकहरूका लागि निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइनेछ, राष्ट्रपति पौडेलले भने। सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार सङ्घीय संसदमा पेश गरेको सरकारको नीति तथा कार्यक्रममा संविधानको समीक्षा गर्ने र कमजोरीहरूलाई सच्याउन सहमतिका आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने उल्लेख गरिएको छ। संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई बलियो गर्ने नीति तथा कार्यक्रममा भनिएको छ। कार्यान्वयनका क्रममा देखिएका कमजोरीहरूलाई सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अगाडि बढाइने भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउँदा भएको 7 बुँदे सहमति संविधान संशोधनको काम अगाडि बढाउने उल्लेख गरिएको छ। तर सरकारले बनेको लामो समयसम्म पनि यसमा काम नगरेको भन्दै सरकारको आलोचना भइरहेको छ। त्यस्तै नीति तथा कार्यक्रममा वित्तीय लोकतान्त्रिक अवस्थाको सुदृढीकरण गर्ने र यसका विरुद्ध गतिविधिको प्रतिवाद गर्ने समेत उल्लेख गरिएको छ। संविधान र सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण गर्ने नीति तथा कार्यक्रममा भनिएको छ। यस विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनः उत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने लगायत छन्। त्यस्तै सरकारले स्थानीय तहका प्रशासनिक भवन सम्बन्धी मापदण्ड बनाउने भएको छ। आगामी वर्षको नीति तथा कार्यक्रम मार्फत स्थानीय तहको भवन निर्माण मापदण्ड लागू गरी मापदण्ड अनुरूप बनाउने घोषणा गरिएको छ। यसअघि स्थानीय तहका भवनहरू वडा वडामा बन्दै आएका थिए। नीति तथा कार्यक्रमहरूमा सरकारले जलवायु परिवर्तन तथा स्वास्थ्य चुनौतीको सामनाको क्लाइमेट हेल्थ रेजिलियन्ट युनिटको विकास गरिने जनाएको छ। उनले सङ्क्रामक रोगको रोकथाम र महामारीको प्रतिकार्यका लागि जनस्वास्थ्य निगरानी प्रणालीलाई बलियो बनाउने उल्लेख गरिएको छ। हरेक वर्षको फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिला घोषणा गरी कार्यक्रमहरू सञ्चालन गरिने सरकारको योजना रहेको उनको भनाइ छ। सरकारले सम्पन्न हुने सम्भावना नभएका परियोजनाहरूलाई स्थगन र त्रुटिपूर्ण परियोजना खारेज गर्ने भएको छ। त्यस्तै भौतिक पूर्वाधार विकासका क्षेत्रमा सबै परियोजनाको पुनः प्राथमिकीकरण गरिने भएको छ। परियोजनाको वर्गीकरण गरी आगामी सम्पन्न हुने र यस संसदको अवधिभित्र सम्पन्न हुने गरी समय तालिका निर्धारण गरिने भएको छ। राष्ट्रपति पौडेलले विकास निर्माणका क्रममा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेरिने बताए। सरकारले सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम निश्चित गरी जेन्सी पुस्ता, लक्षित युवा पुस्ता स्टार्टअप कार्यक्रम सुरु गर्ने भएको छ। राष्ट्रपति पौडेलले प्रस्तुत गरेको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारीको सिर्जना गरी आय आर्जनका अवसर वृद्धि गरिने बताए। सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा कोष खडा गरी समस्याग्रस्त सहकारीमा बचतकर्ताको पैसा फिर्ता गर्ने भएको छ। समस्याग्रस्त सहकारीका थोरै रकम भएका बचतकर्ताहरूको रकम फिर्ता गर्न यस्तो नीति लिएको उल्लेख छ। सरकारी नीतिको पुनरावलोकन गरी नयाँ नीति जारी गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम निश्चित गरी जेन्सी पुस्ता, लक्षित युवा पुस्ता स्टार्टअप कार्यक्रम सुरु गर्ने भएको छ। त्यस्तै उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसर वृद्धि गरिने जनाएको छ। सबै नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी उपलब्ध गराउने भएको छ। राष्ट्रपति पौडेलले सबै नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी उपलब्ध गराइने बताए। खानेपानी र सरसफाइ क्षेत्रमा लगानी वृद्धि गरेर दिगो विकासको लक्ष्य हासिल गर्ने बताए। राष्ट्रपति पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वको उपलब्धि रक्षा गर्न वर्तमान सरकार बलियो रहेको बताए। गणतान्त्रिक व्यवस्था विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिक्रियावादी अराजक गतिविधिको सरकारले प्रतिवाद गर्ने उनको भनाइ छ। राष्ट्रपति पौडेलले वर्तमान सरकार गठनका समयमा भएको संयुक्त सरकारको न्यूनतम साझा प्रतिबद्धता र प्राथमिकतालाई केन्द्रमा राखी साझा सङ्कल्पका साथमा सरकार अघि बढिरहेको बताए। उनले सुशासन प्रवर्धनका लागि तीव्र आर्थिक विकास हासिल गर्न सरकार कटिबद्ध रहेको उल्लेख गरे। नेपालको संविधानको धारा 95 बमोजिम राष्ट्रपतिको सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। सचिवालयले यही वैशाख 22 देखि 28 गतेसम्म सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने कार्यसूची यसअघि नै तय गरिसकेको छ। यही वैशाख 30 गते विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल प्रारम्भ हुनेछ। नेपालको संविधान अनुसार प्रत्येक वर्ष जेठ 15 गते सरकारको आगामी आर्थिक वर्षको बजेट सङ्घीय संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले प्रस्तुत गर्ने व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम ताजा खबर अपडेट कस्तो लागिरहेको छ? झापाको सिबस्ताक्षीको झिलझिलेमा केही साता अगाडि चुट्टिएको सीसीटीभी फुटेजको क्यामेरा अहिलेसम्म जडान गर्न सकिएको छैन। हामीले यो विषयमा इलाका प्रहरी कार्यालय झिलझिलेबाट पनि जानकारी लिएका छौँ। के कारणले सीसीटीभी फुटेज क्यामेराको तार चुट्टिएको हो, यो विषयमा सम्बन्धित निकायले अहिलेसम्म जानकारी दिएको छैन भने नगरपालिकाका नगर प्रमुख मेघाङ थोप्रा रोशनसँग यो विषयमा जानकारी लिन खोज्दा उहाँले सीसीटीभी फुटेज क्यामेराका प्राविधिक मित्र कार्यकक्षामा नभएको गुनासो गरे र जनताका मुख्य समस्या र एजेन्डाका रूपमा सडकमा झुन्ड्याइएका र जडान गरिएका सीसीटीभी फुटेज क्यामेरा बिग्रनु र तार चुट्टिनु र 3 साता बित्न लाग्न सक्दा पनि निर्माण नगरिनु जनताको समस्याप्रति सम्बन्धित निकाय गैर जिम्मेवार भएको स्थानीयले बताएका छन्। सीसीटीभी फुटेज क्यामेराको यथाशीघ्र जडानको व्यवस्था मिलाउन सम्बन्धित निकाय सबैलाई आजको कार्यक्रम ताजा खबर अपडेट र जनताको अनुरोध रहेको छ। जसले गर्दा सडकमा सवारी दुर्घटना भएका विभिन्न प्रमाणहरू, हराएका सामानहरू देख्न र विविध घटनाक्रमको एकमात्र प्रमाणको रूपमा सीसीटीभी फुटेज क्यामेरा वर्षौंदेखि सडकमा जोडिएको थियो। तर बिग्रिएको सीसीटीभी फुटेज क्यामेरा निर्माण र जडानका लागि अहिलेसम्म सम्बन्धित निकायले चाँडोभन्दा चाँडो सीसीटीभी फुटेज क्यामेरा जडान गर्न हाम्रो सुझाव रहेको छ। हवस् त आजको कार्यक्रम ताजा खबर अपडेट तपाईँलाई कस्तो लाग्यो अवश्य पनि कमेन्टमा लेख्नुहोला। तपाईँका गाउँघर समुदायमा पनि देखेका विभिन्न घटनाक्रम र खबर र समस्या रहेका छन् भने हामीलाई तपाईँले अवश्य पनि पठाउन सक्नुहुन्छ वाट्सएपमा। हाम्रो वाट्सएप नम्बर रहेको छ 9817000254। तपाईँहरूले हामीले भिडियो र समाचारहरू लेखेर पठाउन सक्नुहुन्छ। तपाईँहरूका विभिन्न समस्या र मुद्दालाई हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। हवस् त, कहाँबाट हेर्दै हुनुहुन्छ भने च्यानलमा अवश्य पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला भन्दै स्वस्थ हुनुहोस् र व्यस्त हुनुहोस्। राति सुत्ने बेलामा झुलको प्रयोग गर्नुहोला भन्दै आजको कार्यक्रम ताजा खबर अपडेटको यो अपडेट र जानकारीबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्।